हामी दुईजना इनकेस मिलेरै बसेछौँ भने नि म हिमेश सरलाई आज भन्न चाहे भिडियोमा ल्याउँदिनँ। हामी दुईजना मिलेरै बसेछौँ भने नि कहिलेकाहीँ आकाल झुकल फेस्टिभल यो त्यो कहीँ जाँदा होला, गुड बाई हेलो हाई फेस्टिभलमा सँगै त्यो होला, तर म पहिला जस्तो रेगुलरली मेरो भिडियोमा कहिल्यै पनि हिमेश सर तपाईँले देख्नुहुन्न। टिकाको लागि चाहिँ सामानहरू प्याक गर्छु। आउ आउ त बखत अब यहीँ आएर टिका लगाएको भए राम्रो हुन्थ्यो। घरमा सबै पूजाआजाको सबै सामानहरू थियो होइन, के छैन मैले के चाहिँ जोडेको छैन पूजामा, एकदम पूजाआजामा एकदमै रुचि राख्ने म होइन। अब उतै जाने त हो एक महिनापछि, त्यही सोच बनाएको छु। छोरीको स्कुललाई के गर्ने हो फेरि त्यो पनि फिक्स छैन। यति लान्छु, दियो लान्छु, अरू त केही चाहिँदैन होला। यो पनि लान्छु। मलाई मेरो श्रीमानलाई मैले त यहाँबाट ढाँटेर गएको छैन त, म श्रीमानकै घर जाने हो दसैँ मनाउन भनेर गएको हो नि त। त्यही कुराले नि म तपाईँहरूलाई के भन्छु भने ढाँटेको छुइनौँ क्या हामीले। अब हिमेश सरसँग सँगै क्यामेरामा फ्रेममा देखिने मेरो इच्छा नहोला नि त, हिमेश सरलाई मेरो भिडियोमा आउने हिमेश सरलाई इच्छा नहोला, अथवा हामी दुवैजनालाई तपाईँहरूलाई देखाउने इच्छा नहोला नि त। के अरे त्यो हामी सँगै भिडियोमा आएर देखाम भन्ने इच्छा हामीलाई नलागेको होला नि त। त्यो त हाम्रो राइटको कुरा हो नि त जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने हामीले ढाँटेको त छुइनौँ, हामी सँगै छुँदै छैनौँ, बोलेकै छैनौँ। ए ऊ बेला जस्तो रेसिपी थियो 2 वर्षदेखि त्यही छ, हामीले त्यो भनेको छैनौँ। अब हिमेश सर यहाँ घरमा आएर बसे पनि त्यो तपाईँहरूलाई नाटकै लाग्छ। त्योभन्दा त दुवैजना सँगै नदेखिए आनन्द कि कसो बखत भन त, हो कि होइन भन त? दुवैजना सँगै नदेखियो त्यो आनन्द हो क्या। बुढा लुक्ने, बुढी भिडियो खिच्ने, के के समथिङ त्यस्तै। मेरो बुढोको बानी चाहिँ साथीहरू कस्तो छ भने झगडा पऱ्यो भने ब्याग बोक्ने, घर छोड्ने, हिँडिदिने। मलाई चाहिँ के लाग्छ भने बरु भक्रम भक्रम हान्न हान झगडा गरोस् होइन, एकैछिनमा मिलेर माया गरोस् क्या एकैछिनमा। तपाईँहरूले भ्युजको लागि भन्नुहुन्छ भने यहाँनिर धेरै छन् अर्काको इस्यु उठाएर भ्युज कमाउने, रोइला गर्ने, टिकटकदेखि युट्युबमा धेरैजना छन् है त्यस्तो गर्ने। मैले पनि त त्यो कसै चलेको मान्छे ल बखत र म नै पनि त गर्न सक्छौँ नि, ल मिले जस्तो गरौँ बखत, तिमी र म झगडै गरौँ ल 1-2 महिनासम्म, तिमी र म ए हङ्गामा यता र उता मचाम भनेर हामीले चाहिँ गर्न सक्दैनौँ। ल भन त बखत गर्ने हो भने तिमी र म पनि गर्न सक्दैनौँ त।
सक्छन् सक्छन्।
पहिला त्यति मिलेको मेगा यस्ती थिए भन्दै भयो तिमीले, हो कि नै भन त? कति कति भ्युज आउँछ होला। आफ्नै पैको खेदो खन्नुपर्छ जस्तो लाग्दैन क्या भ्युजको लागि। 100 रुपियाँ सिटामल ज्वरो आएर सुत्दा 100 रुपियाँ नपत्ताउँदाको दिन क्षण मैले देखेको थिएँ। र मलाई त्यस्तो काम गर्नुपर्छ कमाउनुपर्छ लाग्थ्यो भने हिमेश सरलाई जस्तो भयो नि वेल अफ फ्यामिलीको ब्याकग्राउन्डको मिडल क्लास जे भए पनि राम्रो फ्यामिलीको बच्चा हो होइन। अब कृषिमा लाग्ने भने सबै नेपालीहरू कृषिमै हो होइन, जग्गा जमिन जस्तो भयो नि भएको आफ्नै घरको गहुँ चामल खाएको मान्छेको बच्चा हो। मेरो त त्यस्तो पनि थिएन कि
तिमी नआउनु।
म नि आउने, तिमी खेल्दै गर, म बिजी छु यहाँ भर्खर।
नै गरिदेऊ न।
के हामीले यो नाटक गरेको हो कि के गरेको भनेर कि भगवान्लाई थाहा छ, कि हिमेश सरलाई थाहा छ, कि मलाई थाहा छ, कि लक्ष्मी र लक्ष्मीको श्रीमानलाई थाहा छ, जसलाई हामीले ज्वाइँ भन्छौँ उहाँहरू दुईजनालाई थाहा छ। किनभने सुरुको स्टेजदेखि नै उहाँहरू हामीसँगै हुनुहुन्थ्यो, हाम्रो खटपट पर्ने देखा बेलादेखि नै होइन। यो चारजना बाहेक अरू त पछि ए यस्तो भएर मेगाको, यस्तो भएर हिमेशको भनेर मात्रै सुनिएको हो। तपाईँहरूले त्यो अनुमान बखतले खिचेको मेरो भिडियोमा के आउँछ, ए हिमेशले खिचिदिएको भिडियो यो मेगाको भनेर आउँछ कि बखत आएकै छैन भन त, तिमीले खिच्दा कि नै त्यो मेरो भिडियो त्यस्तो कमेन्ट।
आउँछ आउँछ। अस्तिको टिकटकमा पनि आएको थियो, मैले खिच्दै आएको थियो टिकटक।
सँगै बस्न पनि नसक्ने, छुटेर बस्न नचाहने, एकअर्कालाई अथा माया पनि गर्ने, शङ्का पनि गर्ने, यस्तो भएको हो क्या यो। केही पनि होइन, अरू माया छ हामीमा, किन नहुने? श्रीमान हो, 9 9 9 9 10 10 वर्ष, कति 9 वर्ष हुन लाग्यो होला कम्प्लिट होइन। त्यहाँदेखि दुःख सुख हातेमालो गर्दै खाइ नखाइ होइन। यस्तो डराउने हेर्नु, यस्तो डराउने, फेरि बाउ नभई नहुने भन्देऊ त बखत मैले भन्दाखेरि नाटक गरे भन्छन् कि भन त।
कपाल दुखेको रुयो होइन, के भयो भन्दा कपाल दुख्यो भनेर बाबुलाई भन्नै सकेन,
रोयो होइन बिहान, अनि माया नै कति गर्छ भन त।
रुयो।
अघि आउने बेला नि मम्मीसँग के गरेर त्यो नि भनिदेऊ न, मैले भने नि
बाबा चाहियो बाबा, बाबासँग जाने, मम्मी नजाने, बाबा चाहियो बाबा र दादा, बखत दादा जाने, मम्मी यहीँ बस्नु।
मम्मी बरु यहीँ बस्छ भन्छ। हाई Hi guys, welcome back to Megha केसीको YouTube च्यानलमा तपाईलाई स्वागत छ। म मेघा केसी र यहाँ हुनुहुन्छ मेरो छोरी माइसा नेउपाने। भर्खरै नुहाएर फ्रेस हुनुभयो, दसैँको लागि गुड गर्ल भएर बस्नु भएको छ। My baby कति धेरै नुहाइसकेको मेरो बेबीले चाहिँ अघि, सो अहिले चाहिँ गुड गर्ल हुनुभएको छ। अनि अब चाहिँ माइसा नुहाइन्, मम्मीको पालो। पहिला म माइसालाई क्युटी पाई गराइदिन्छु, अनि त्यसपछि कसको पालो? मम्मीको पालो। तिमी घाममा बस्ने हो, म ल्याइदिन्छु ग्रेप्स है। नुहाएर हेर्नु न, ग्रेप्स खानु पर्यो नि। ल बस है, म ल्याइदिइहाल्छु, ज्ञानी भएर बस ल। हस् भन्नु मम्मीलाई।
पसलको मान्छेलाई
के?
पसलको मान्छेलाई पैसाको चाल्ने ल्याऊ अनि एप्पल ल्याऊ, ल्याऊ।
एप्पल र ग्रेप्स ल्याउने हो? ल ल ल ल।
साँच्ची।
छोरीले नुहाएको नि अहिले है, कपाल पछाडि गर न। अब के गर्ने रे छोरी?
खेल्ने आमा।
खेल्ने? ए
यसले यसको भँचेर बनाएको।
ए अब त्यसले के गर्ने हो त?
यसले यस्तो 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 गर्ने।
ए ज्वरो नाप्ने हो त्यो? ज्वरो नाप्ने भन न।
यो बनाउनु तिमी नै आउनु।
म नि आउने? तिमी खेल्दै गर, म बिजी छुइनँ भर्खर गरिदिने।
नै गरिदेऊ न।
ए ल ल
तिमी नै आउनु।
ल ल, म नि आएँ ल। धेरै त्यो कमेन्ट्सहरू देखेँ मैले होइन। कमेन्टहरू देख्दाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि बुढा लुक्ने, बुढी भिडियो खिच्ने, के के समथिङ त्यस्तै त्यस्तै कमेन्टहरू देखेँ। किन लुकेको, किन नाटक गरेको। तपाईँहरूलाई हामीभित्र के बितिरहेछ, हामीले के गरेको छौँ भन्ने कुरा यसको I witness सुरुदेखि भनेको। माइसा तिमी यहाँ आऊ त, तिमी मम्मीलाई काम गर्न दिने कि नदिने? यहाँ आऊ, जहिले चर्को स्वर गर्नुपर्ने हो। ल त्यहाँ बस। यसको चाहिँ सुरुदेखि नै 2 वर्ष अगाडिदेखि नै अरू कसै छैन के हामीले यो नाटक गरेको हो कि के गरेको भनेर कि भगवान्लाई थाहा छ, कि हिमेश सरलाई थाहा छ, कि मलाई थाहा छ, कि लक्ष्मी र लक्ष्मीको श्रीमानलाई थाहा छ, जसलाई हामीले ज्वाइँ भन्छौँ उहाँहरू दुईजनालाई थाहा छ। किनभने सुरुको स्टेजदेखि नै उहाँहरू हामीसँगै हुनुहुन्थ्यो, हाम्रो खटपट पर्ने देखा बेलादेखि नै होइन। यो चारजना बाहेक अरू त पछि ए यस्तो भएर मेघाको, यस्तो भएर हिमेशको भनेर मात्रै सुनिएको हो होइन। माइसा त्यो नगर नि छोरी एकछिन, अनि सुन्नु भएको हो होइन। त्यही भएर म के भन्छु भने यस्तो हो के, मलाई मेरो श्रीमानलाई मैले त यहाँबाट ढाँटेर गएको छैन त, म श्रीमानकै घर जाने हो दसैँ मनाउन भनेर गएको हो नि त। त्यही कुराले नि म तपाईँहरूलाई के भन्छु भने ढाँटेको छुइनौँ क्या हामीले। अब हिमेश सरसँग सँगै क्यामेरामा फ्रेममा देखिने मेरो इच्छा नहोला नि त, हिमेश सरलाई मेरो भिडियोमा आउने हिमेश सरलाई इच्छा नहोला, अथवा हामी दुवैजनालाई तपाईँहरूलाई देखाउने इच्छा नहोला नि त। के अरे त्यो हामी सँगै भिडियोमा आएर देखाम भन्ने इच्छा हामीलाई नलागेको होला नि त। त्यो त हाम्रो राइटको कुरा हो नि त जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने हामीले ढाँटेको त छैनौँ, हामी सँगै छुँदै छैनौँ, बोलेकै छैनौँ। ए ऊ बेला जस्तो रेसिपी थियो 2 वर्षदेखि त्यही छ, हामीले त्यो भनेको छैनौँ भनिरहेको छु मैले त झन् बार बार। बरु हिमेश सरले यो कन्ट्रोभर्सियल इस्युमा जति बोल्नुभयो बोलिहाल्नुभयो, के बोल्नु भनेर केटा मान्छे हो बोल्दा नि बोल्दैनन् होइन। सर्टेन पिरियड सर्टेन टाइममा बोल्यो होला यो माइसा भन्ने छोरीले हैरान पारी, अनि त्यसपछि बोल्नु भयो होला, त्यो आफ्नो ठाउँमा छ होइन। अनि अब के बोल्नु भएको छैन, त्यो पनि उहाँको खुसीको कुरा हो। अनि म अरू चाहिँ अनि यो छोरीले डिस्टर्ब गर्छ कि बोल्दा बोल्दा, फेरि मलाई यो बोलिरहेको बेलामा बिचमा खर्रा र खुर्रा गर्ने रिस, त्यो बोलेकै बिर्सिन्छु कि। अनि त्यसपछि बोल्नु भएको छैन, मैले त बार बार भनेकै छु त यस्तो हो, म त्यहाँ जाँदैछु, हामी दुईजना छोरीको लागि हो, छोरीलाई हामी हाम्रै लागि नै झगडा गऱ्यौँ मिल्यौँ रे नि त। हामीले अरूको कुरा अरूको घरबारको विषयमा लिएर त्यसरी बोलेको छैनौँ नि त। अनि तपाईँहरूले भ्युजको लागि भन्नुहुन्छ भने यहाँनिर धेरै छन् अर्काको इस्यु उठाएर भ्युज कमाउने, रोइला गर्ने, टिकटकदेखि युट्युबमा धेरैजना छन् है त्यस्तो गर्ने। मैले पनि त त्यो कसै चलेको मान्छे ल बखत र मनै पनि त गर्न सक्छौँ नि, ल मिले जस्तो गरौँ बखत, तिमी र म झगडै गरौँ ल 1-2 महिनासम्म, तिमी र म ए हङ्गामा यता र उता मचाऊँ भनेर हामीले चाहिँ गर्न सक्दैनौँ। ल भन त बखत गर्ने हो भने तिमी र म पनि गर्न सक्दैनौँ त।
सक्छौँ सक्छौँ।
पहिला त्यति मिलेको मेगा यस्ती थिए भन्दै भयो तिमीले, हो कि नै भन त? कति कति भ्युज आउँछ होला?
आफ्नै पैको खेदो खन्नुपर्छ जस्तो लाग्दैन क्या भ्युजको लागि। जे थियो जे थियो कि पछिल्लो समय बखत भाइलाई थाहा छ, हिमेश दाईसँग बसिसकेपछि बखत भाइलाई थाहा छ रियालिटी के हो भनेर। भ्युजको लागि हो त बखत हामीले भन त पहिला यो कुरा होइन हो कि होइन भन, के हो भनेर रियालिटी पछिल्लो समय त्यसपछि भाइ हिमेश दाईसँग बसेपछि थाहा छ, बखतलाई थाहा छ रियालिटी पनि के हो भनेर होइन।
होइन होइन होइन, मलाई थाहा छैन।
भ्युजको लागि भयो, मैले उदाहरण दिइसकेँ। बखत र म चर्का चर्की 1-2 महिना बाजा बाज गरेर नि यहाँ कमाउन सकिन्छ, ठुलो कुरा छैन। बखत मात्रै नभएर एउटा अलि को छ त अलि चलेको त्यसलाई पक्रेर नि कमाउन सकिन्छ। ए त्यसले लगाएको लुगा त भएन है युट्युबमा यस्तो लाउँछ उस्तो लाउँछ भन्दै भयो होइन त बखत, चलेको को छ त होइन, त्यत्तिकै पनि गइहाल्छ। म पनि चलेको छु, अर्को पनि चलेको छ, झन् बाजा बाज उसलाई नै रिस उठ्छ। त्यही भएर यो कुरा चाहिँ मैले तपाईँहरूलाई क्लियर गर्न चाहेँ है। कुनै हामी लुकेर यो गरेर त्यो मेरो इच्छा होला नि त, म मेरो बुढोको भिडियो खिचिदिउँ नखिचिदिउँ होइन, मेरो इच्छा होला, कहिले बखतले खिच्दै होला, कहिले मैले खिच्दै होला, न मैले खिचेकै होइन कि त्यो तपाईँहरूले त्यो अनुमान बखतले खिचेको मेरो भिडियोमा के आउँछ, है हिमेशले खिच्दिएको भिडियो यो मेगाको भनेर आउँछ कि बखत आएकै छैन भन त, तिमीले खिच्दा कि नै त्यो मेरो भिडियो त्यस्तो कमेन्ट,
आउँछ आउँछ। अस्तिको टिकटकमा पनि आएको थियो, मैले खिच्दै आएको थियो टिकटक।
अनि ए यो त हिमेशले खिच्दै हो अरे के, अब त्यस्तो भन्नुहुन्छ क्या। अरू पनि उहाँ हिमेश सरको साथीहरू आउलान्, कोही क्यामेरामा देखिन मन नहुने साथीहरू पनि आउलान्, आउँछन् पनि त्यहाँ फार्ममा। एकजना के अरे उहाँको नाम राजा भन्छ नि, कसैलाई क्यामेरामा देखिन मन नहोला, कोही पोलिटिकल लिडर होला, कोही करप्टेड, त्यो सबै प्रकारको साथीहरू होलान् हाम्रो पनि होइन।
आउँछन् अमित।
त्यही भएर यस्तो हो कि अनुमान लगाउनु बेत्थर हो। आज म त्यहाँ फार्म छोडेर यहाँ आएँ नि दसैँको टाइममा, अब तपाईँलाई के लाग्छ बिचरा त्यहाँ हेर हिमेश भाइलाई एक्लै छोडेर आइछ, फेरि त्यहाँ गएको थिएँ नाटक देखाएर पछि टपिक निकाले। चाहिँ मलाई के लाग्छ भने हाम्रो इच्छा हो हामी दुईजना सँगै देखियौँ नदेखियौँ होइन, हामी झगडा गरौँ नगरौँ, हामी मिलौँ नमिलौँ होइन, सबैलाई भन्न पनि खोजे होइन। जसले चाहिँ ए यो क्यामेरा चाहिँ मेगाले खिच्दिया भन्ने पनि अरूले खिचेको पनि छन्, जुन चाहिँ ए हिमेशले खिच्दिया हो यो त भन्ने बखत भाइले खिचेको रेकर्ड पनि छ। तपाईँहरू त्यत्तिकै अनुमान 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 लाएर भन्नुहुन्छ कि हामी दुईजनाको बिचमा के बितेको छ तब त्यो तपाईँहरूलाई थाहै छैन। हिमेश सरले खुलेर बोल्नुहुन्न, मलाई नै भन्नुहुन्न, अब तपाईँहरूलाई के भन्नु होइन। बखतलाई त्यत्रो बसेर मैले बखतलाई दाइले के भन्नुहुन्छ बखत भन्दा त खै दाईको मनमा त थाहा हुँदैन, मलाई त केही भन्नुहुन्न, दाई चुप लाएर एक्लै बस्नुहुन्छ, मलाई नि सोध्ने कुरा नि भएन भन्छ बखतले। ऊ त्यस्तो नेचरको छ भने म बरु सेयर गरिहाल्ने, कसलाई भन्नु कसलाई भन्नुहुन्छ, अनि म सेयर गर्ने टाइपको छु, तपाईँहरूलाई नि सेयर गर्छु, साथीभाइ सबैलाई पनि सेयर गर्छु। मेरो नेचर त्यस्तो छ, फ्याट्टै भनिदिने, छिनमै माया पलाइहाल्ने मेरो नेचर भनेको त्यो प्रकारको छ। त्यही भएर म के भन्छु भने यो विषयमा चाहिँ कुनै फेरि पनि भन्छु, मैले नै क्यामेरै खिचे भने तपाईँहरूलाई दुःख लाग्ने, तपाईँ हाँस्नुपर्ने, नाटक भन्नुपर्ने के पनि छैन। मेरो बुढोको भिडियो हो, मैले खिच्दिएँ ल क्यामेरा होइन। ल हामी दुईजना भित्रभित्र मिल्यौँ रे भ्युजकै लागि भने पनि त्यो कसैको सरकारको कुरा होइन क्या। ल मैले भन्दै ल हामी दुईजना नाटकै गरेको रे, ल भ्युज पैसा कमाउनलाई नाटकै गरेको होला, गर्नुहुन्छ तपाईँहरू के त नि। जति क्लेरिफिकेसन दिँदा पनि होइन, त्यस्तो गरेको होइन, घरमा समस्या नै आएको हो। नभए एउटा जिन्दगी बिताउँछु भनेको श्रीमानको, एउटा जिन्दगी बिताउँछु भनेको श्रीमतीकै कुराहरू ल्याएर खेदो खनेर त्यही श्रीमान नभई नहुने, त्यही श्रीमती नभई नहुने खेदो खनेर कमाउनु पर्ने केही छ त? छैन नि त। यो त सँगै बस्न पनि नसक्ने, छुटेर बस्न नचाहने, एकअर्कालाई अथा माया पनि गर्ने, शङ्का पनि गर्ने, यस्तो भएको हो क्या। यो केही पनि होइन। अरू माया छ हामीमा, किन नहुने? श्रीमान हो, 9 9 9 9 10 10 वर्ष, कति 9 वर्ष हुन लाग्यो होला कम्प्लिट होइन। त्यहाँदेखि दुःख सुख हातेमालो गर्दै खाई नखाई होइन यहाँसम्म पुगेको हो नि त। हिमेश सरले मात्रै गरेर हो पनि भन्दिनँ, मैले मात्रै गरेर हो पनि भन्दिनँ, मैले अलि ज्यादा गरेको हो, किनभने म उमेरमा अलि परिपक्व थिएँ, उहाँभन्दा जेठी होइन, जस्तो भए पनि उमेर बढ्दो अलि को थियो। हिमेश सर अलिकति आलो काँचो, अलि मभन्दा कम उमेरको हुनुहुन्थ्यो। एक्ज्याक्टली यति उमेर भन्नु त्यो आवश्यक नै छैन, हिमेश सरले पहिला भन्नु पनि भएको छ। र ममा अलि रेस्पोन्सिबिलिटी धेरै थियो, काम गर्नुपर्छ काम गर्नुपर्छ भन्दा हिमेश सरले ए कमाएर खाना पाए दाल भात पुगिहाल्यो नि भन्नुहुन्थ्यो। यति यो कुरामा चाहिँ डिस्कसन भइरहेको थियो पहिला पनि धेरैचोटि होइन। अनि मैले चाहिँ केही गर्नुपर्छ केही गर्नुपर्छ कमाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा जहिले पनि त्यही थियो, किनभने वास्तविकमै आफन्तहरूले पनि 100 रुपियाँ सिटामोल ज्वरो आएर सुत्दा 100 रुपियाँ नपत्ताउँदाको दिन क्षण मैले देखेको थिएँ। र मलाई त्यस्तो काम गर्नुपर्छ कमाउनुपर्छ लाग्थ्यो भने हिमेश सरलाई जस्तो भयो भने फ्यामिलीको ब्याकग्राउन्डको मिडल क्लास जे भए पनि राम्रो फ्यामिलीको बच्चा हो होइन। अब कृषिमा लाग्ने भने सबै नेपालीहरू कृषिमै हो होइन, जग्गा जमिन जस्तो भयो नि भएको आफ्नै घरको गहुँ चामल खाएको मान्छेको बच्चा हो। मेरो त त्यस्तो पनि थिएन केही पनि, मिडल क्लास फ्यामिलीको राम्रो सबै परिवारको बच्चा हो। अब म भनेको कस्तो थिएँ भने म एक चाक भात पनि नदेखेको बच्चा थिएँ, त्यही भएर पैसा कमाउनु पर्छ भन्ने मलाई जहिले पनि लागिरहन्थ्यो। त्यो कुरामा मात्रै हाम्रो डिस्कस पर्थ्यो होइन, यही कुरामा मात्रै। सो अब अरू चाहिँ के बोल्दै थिएँ, के के भयो भन्न चाहिनँ। अनि त्यो कुरा मैले कहिले पनि देखाइनँ होइन। अब त्यो काम गर्ने भन्ने अब अति नै पछि के लाग्यो अथवा दुनियाँको आँखै लाग्यो होइन, त्यही भएर पनि म यस्तो लाग्छ कि हामी दुईजना इनकेस मिलेरै बसेछौँ भने नि म हिमेश सरलाई आज भन्न चाहे भिडियोमा ल्याउँदिनँ। हामी दुईजना मिलेरै बसेछौँ भने नि कहिलेकाहीँ आकाल झुकल फेस्टिभल यो त्यो कहीँ जाँदा होला, गुड बाई हेलो हाई फेस्टिभलमा सँगै त्यो होला, तर म पहिला जस्तो रेगुलरली मेरो भिडियोमा कहिल्यै पनि हिमेश सर तपाईँले देख्नुहुन्न, म डिभोर्सै नभई मिलेर बसेछन्। किनभने मैले केमा विश्वास गरेँ भने यो आँखा लाग्छ भन्ने कुरामा क्या, यो मलाई एकदमै विश्वास लाग्न थाल्यो क्या आजकल। खोइ किन किन हो त्यो मान्छेको नजर लाग्छ भन्छ नि, त्यही भएर मैले त्यो कुरामा पनि विश्वास गर्न थालेँ कि आजकल चाहिँ धेरै रिलेसन देखाउनु हुँदैन रहेछ होइन, बाहिर सोसल प्लेटफर्ममा चाहिँ धेरै त्यो रिलेसन देखाउनु नहुने रहेछ, दुनियाँको आँखा लाग्छ। अहिले त झन् तन्तर मन्तर के केदेखि लिएर दुनियाँ थरी भन्दै युट्युबमा, टिकटकमा, इन्स्टाग्राममा छताछुल्ल भिडियोहरू देख्न सकिन्छ। अनि त्यस्तो देख्दा त अर्काको घरबार बिगार्न नि के लाग्दो रहेछ र जस्तो लाग्छ कि मलाई। त्यही भएर म मिलेरै बसेछु भने पनि हिमेश सरलाई भिडियोमा ल्याउन्न, अनि त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ भ्युजको लागि हो कि होइन भनेर। किनभने हिजोको दिनमा हिमेश सर र म मिल्दा त मेरो त भ्युज त कुन लेभलमा थियो, कस्तो राम्रो थियो, हामी आफैले बिगारेको हो नि त। यो रिलेसन जब बिग्रियो तबदेखि चाहिँ अलिकति डाउन भएको हो नि त, नभए 6 वर्ष कुन युट्युबर टिकेर यत्तिको गरेको छ क्या, तपाईँ आफै भन्नु न। 6 वर्ष त्यही खाएको माया गरिदिनु भएको छ दुनियाँले, जस्तो भए पनि माया गर्नेले गरिदिनु भएको छ, नगर्नेले पनि गरिदिनु भएको छ, एटलिस्ट भिडियो हेरेर पनि मलाई कराउनुहुन्छ होइन। त्यही भएर म के भन्छु भने हिजोको दिन झगडा नगर्दा झन् राम्रो थियो, झगडा गरेपछि त झनै बिग्रेको हो हेर्नु होइन। अब हाम्रो युट्युबै हो, बिजनेस व्यापार जे भने पनि होइन, हामीले जानेको, त्यही भएर हाम्रो बिग्रेको हो भन्न चाहन्छु। र प्लिज अनर्थ नलिनु होला, नराम्रो नसोच्नु होला, दिमागलाई पोजिटिभ बनाउनु होला। जति तपाईँले दिमागलाई पोजिटिभ बनाउनुहुन्छ त्यति तपाईँको राम्रो हुन्छ। र त्यही हो, अरू केही पनि भन्न चाहिनँ। अब यो सामानहरू भोलिको टिका आएर टिका लगाएको भए राम्रो हुन्थ्यो। घरमा सबै पूजाआजाको सबै सामानहरू थियो होइन, के छैन, मैले के चाहिँ जोडेको छैन। पूजामा एकदम, पूजाआजामा एकदमै रुचि राख्ने म होइन, त्यही भएर अब हिमेश सर आउनै मान्नु भएन, अनि म आफै जाँदैछु। अब यो पनि नाटकै लाग्ने होला। अब हिमेश सर यहाँ घरमा आएर बसे पनि त्यो तपाईँहरूलाई नाटकै लाग्छ। त्योभन्दा त दुवैजना सँगै नदेखिए आनन्द, कि कसो बखत भन त, हो कि होइन भन त? दुवैजना सँगै नदेखियो त्यो आनन्द हो क्या मलाई लाग्यो त। आफ्नो आफ्नो गर्ने, डिभोर्स भयो होला, सँगै बस्यो नि, सँगै त नदेखिने कहिले पनि, त्यही आनन्द मलाई त। पैसा मात्रै ठुलो कुरा होइन रहेछ सँगै देखेर होइन, यो सबै आँखा लाग्ने आँखा पनि लागेको रहेछ। यो लान्छु, यो लान्छु, यो लान्छु दुईटा। अनि यो कलश, शोभा साइडको कलशलाई सानो, अब ठुल्ठुलो लान सक्दिनँ, ल्याउन जाऊ हुन्छ, हुन त उतै राखे नै हुन्छ। अब उतै जाने त हो एक महिनापछि, त्यही सोच बनाएको छु। छोरीको स्कुललाई के गर्ने हो फेरि त्यो पनि फिक्स छैन। यति लान्छु, दियो लान्छु, अरू त केही चाहिँदैन होला। यो पनि लान्छु, यसको नि टुटेर गएको छ, यति नै लान्छु, अरू त के चाहियो र चाहिँदैन। ढोकामा भइहाल्यो, सुबह साइडको लागि यो भइहाल्यो सानो। अब ठुल्ठुलो त थियो नि। यो चाहिँ मलाई बखतले दिएको हो नि, मेरो विवाहमा याद आयो क्या, यो विवाहमा बखतले दिएको, यो हिमेश सरको बर्थडेमा गिफ्ट आएको हो है। अनि फेरि पूजाको भाँडा मनपर्नेलाई चाहिँ पूजाकै भाँडा गिफ्ट आउँदा पनि खुसी लाग्दो रहेछ। अरू चाहिँ मैले किनेको ल, खोइ ऊ कहाँ होइन, यी तिम्रो पापा आएन न, अब पूजाको थाली भोलि त लानु पर्यो, टिकी त लाउनु पर्यो।
टिकी टिकी
अनि टिकी अब थाली साली बोकेर यो यति भयो भइहाल्छ, उतै राखे पनि हुन्छ यही ब्यागमा उता जम्मा गरेर पछि सजिलो, ठुलै लगाउँ क्या यार, पछि उतै।
खाली खाली लागि।
ओम नमः शिवाय, ओम नमः शिवाय। अरू केही भन्न कुच्चिने कि
के पूजा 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 उता तिमीले राखेको भगवान।
पूजा गरेको के मम्मीले हो, मैले राखे हो। अब गर्छेस् के त, मम्मीलाई थर्काउँछेस्? बाउसँग त यस्तो डराउने हेर्नु, बिहान बाउ चाहिँ कपाल मेरोमा कति जालो लाग्छ कि साथीहरू, के भएको हो? अस्ति भर्खर सफा गरेर हेर्नु न जालो लाग्यो। यो गुन्द्रुक पनि लानु पर्यो अलिकति के अरे यस्तो। अनि यो माइसाको कुरा गर्दै बाउसँग यस्तो डराउने हेर्नु, यस्तो डराउने, फेरि बाउ नभई नहुने। भनिदेऊ त बखत, मैले भन्दाखेरि नाटक गरे भन्छन् के, भन त।
कपाल दुखेको रुयो होइन, के भयो भन्दा कपाल दुख्यो भने बाबुलाई भन्नै सकेन।
रोयो होइन बिहान, अनि माया नै कति गर्छ भन त।
रुयो।
अघि आउने बेला नि मम्मीसँग के गरेको थियो नि भनिदेऊ न।
माया त
मैले भने नि
बाबा चाहियो, बाबा बाबासँग जाने, मम्मी नजाने, बाबा चाहियो, बाबा र दादा बखत दादा जाने, मम्मी यहीँ बस्नु त्यही भन्छ।
मम्मी बरु यहीँ बस्छ भन्छ, फेरि जति डरायो नि बाउ चाहिँ खोज्छ होइन अहिले, हो कि नै? ल मलाई भन्दा धेरै खोज्छ होइन।
खोज्छ खोज्छ, धेरै खोज्छ, बाबुलाई त खोज्छ।
अनि म नाटक भन्छन् कि लौ न गुन्द्रुक पनि निकाल्छु, गुन्द्रुकको अचार गर्नु पर्ला। यहाँ छ त मेरो श्रीमानज्यूले हालेको गुन्द्रुक। यो चाहिँ जति गरे नि यस्तै हुने भयो, म त के गर्नु छ्या। अस्ति भर्खर जालो सफा गरेको, आजै पुरै जालो लाग्यो यार। यो हुन खोजेको के हो केही बुझ्न सकिनँ। यही लगिदिनु पर्यो। यस्तो मिठो छ, खान नि पाएनन्, गुन्द्रुक हाले, बुढाबुढीको डिस्कस पर्यो, हिँडे चल्दी। फेरि भन्यो भने लाजको मर्नु। मेरो बुढोको बानी चाहिँ कस्तो छ भने, यो त अटेन हो, बरु लगाउने होस् लान्छु भनेको, टिकामा राम्रो देख्थ्यो भने तर अटेन। अनि मेरो बुढोको बानी चाहिँ साथीहरू कस्तो छ भने, झगडा पऱ्यो भने ब्याग बोक्ने, घर छोड्ने, हिँडिदिने। मलाई चाहिँ के लाग्छ भने बरु भक्रम भक्रम हान्न हान झगडा गरोस् होइन, एकैछिनमा मिलेर माया गरोस् के, एकैछिनमा एकैछिनमा त्यो बानी नाइ के हिँडिदिने के, चल्दिने बाटो चल्दिने। गुन्द्रुक उसैले बनाएको हो, यस्तो मिठो छ यो।
कस्तो बास्ना आएको म।
अनि बनाउन नजान्ने के छ उसले, गर्न नजान्ने के छ? यो अटेन के यार, गर्न नआउने केही छैन। खेतबारीको कामदेखि लिएर सब आउँछ सब। अलिकति ऊ के त्यही जानेको भएर होला, अलिकति घमण्ड चाहिँ छ के। ल ल अब प्याक भयो साथीहरू। अनि जमरा पनि बखतकोमा देखिहाल्नु भयो होला जमरा त। अब मकै थोरै थियो, यो सब जौ मात्रै उम्रेर, मकै चाहिँ एउटा उम्रेछ यहाँनिर बिचमा, तर मकैको राम्रो हुन्छ है हेर्दाखेरि चाहिँ कस्तो राम्रो हुन्छ। जौ धेरै भएर जौ उम्रेछ, बिचमा थोते भएछ। सो यो जमरा कसरी लाने हो, डिक्कीमा ठ्याक्कै अड्डे त यो अगाडि राख्न हुन्थ्यो। ल मेरो ए दाईको जुत्ता पनि लगिदिनु छ।